छन् सरकारी वकिलले पल शाह विरुद्ध जुटाएका प्रमाणहरु। बिहेको प्रलोभन देखाएर नाबालिगको बलात्कार, यस्तो छ शाहले दिएको बयान। नमस्कार, तपाईहरुलाई स्वागत छ अनलाइन टिभी नेपालको भिडियो रिपोर्टमा। अभिनेता पल शाह विरुद्ध जिल्ला अदालत नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा बलात्कार मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले हिजो दिउँसो 3:30 बजेतिर शाह विरुद्ध बलात्कार मुद्दा दर्ता गराएको हो। 15 वर्ष 8 महिना 4 दिनकी बालिकालाई बलात्कार गरेको अभियोगमा मुद्दा दर्ता गरिएको हो। गायिका समेत रहेकी बालिकाले दिएको जाहेरीको आधारमा प्रहरीले उनलाई पक्राउ गरी अनुसन्धान गरेको थियो। मुलुकी अपराध संहिता 2074 को दफा 119 को उपदफा 1 र 2 बमोजिम कसुरदार ठहर गर्दै सरकारी वकिलको कार्यालयले अभियोग पत्र दायर गरेको हो। जिल्ला सरकारी वकिल कार्यालयका सहायक जिल्ला न्यायाधिवक्ता डालबहादुर नेपालीका अनुसार शाह विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 219 को 3 को ग अनुसार सजाय माग गरिएको छ, जसमा 14 देखि 16 वर्षसम्मकी बालिका बलात्कार गरेकोमा 12 देखि 14 वर्ष सजाय हुने उल्लेख छ। सोही अनुसारको सजाय माग दाबी गरिएको उनले बताएका छन्। त्यस्तै यौन हिंसा अध्यादेश 2077 मा 4 लाखसम्म जरिवाना हुन सक्ने उल्लेख छ। सोही अनुसार 4 लाख रुपैयाँ क्षतिपूर्तिको समेत माग दाबी गरिएको सहायक जिल्ला न्यायाधिवक्ता नेपालीले बताए। शाहलाई तनहुँबाट झिकाउने भन्ने अभियोग पत्रमा उल्लेख गरिएको छ। तनहुँबाट झिकाएपछि मात्र थुनचेक बयान सुरु हुने उनको भनाइ छ। नवलपरासीमा अनुसन्धानपछि शाहलाई तनहुँ लगिएको थियो। नवलपुर जिल्ला अदालतमा दर्ता गरिएको अभियोग पत्रमा प्रतिवादी शाहले आफूले करणी गरेको कुरालाई भने अस्वीकार गरेका छन्। पलले 2078 सालको वैशाख महिनामा तनहुँमा म्युजिक भिडियोहरूको सुटिङ सकिएको 2-3 महिनापछि पीडितले आफूलाई फोन गरी बाहिर सम्बन्धलाई लिएर चर्चा भइरहेको बताएपछि आफूहरूबीच विवाद भएको जनाएका छन्। विवाद बढ्दै जाँदा तिमी आफ्नो तरिकाले गर भनी वाद विवाद भएको केही समयमा पीडितको तर्फबाट प्रहरीमा उजुरी परेको उल्लेख गरेको बयानमा भनिएको छ। रिसोर्टमा आफूले पीडितलाई मादक पदार्थ सेवन गराई जबरजस्ती करणी गरेको भन्ने बेहोरा झुटो भएको उनले बयानमा भनेका छन्। उनले बयानमा भनेका छन्, म र पीडितबीच प्रेम सम्बन्ध थिएन, तर हालसम्मको अनुसन्धानका आधारमा घटना पुष्टि हुने प्रमाणहरू फेला परेको बताइएको छ। पीडित 15 वर्षीय बालिकाको बुबाले दिएको जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरेर प्रतिवेदन बुझाएको थियो। त्यसका आधारमा मुद्दा दर्ता गर्दा घटना भएको भनिएको होटलको इन्ट्री, किताबको प्रतिलिपि, होटल सञ्चालिका सुलोचना कुँवर लगायतको बयान, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन, शाहको अडियो रेकर्ड लगायतलाई आधार मानेर जबरजस्ती करणी गरेको दावी गरिएको छ। पीडित किशोरीको बुबाले दिएको जाहेरीमा शाहले 7 चैत 2077 मा गैँडाकोट नगरपालिका 5 स्थित गैँडाकोट रिसोर्टमा सुटिङका लागि लगेको बेला करणी गरेको भनिएको थियो। एक दिनमा सकिने सुटिङ क्यान्सल गर्न लगाई 5 दिनसम्म उक्त रिसोर्टमा राखेर नाबालिका छोरी सुतेको कोठामा गई मादक पदार्थ समेत सेवन गराएर पटक पटक जबरजस्ती करणी भएको थियो जाहेरीमा भनिएको थियो। छोरीलाई विवाह गर्छु भनेर प्रेमको नाटक गरी जबरजस्ती करणी भएको थियो। 3 महिनादेखि छोरीले गीत संगीतमा मन नलगाउने, एकोहोरो बस्ने गरेको देखेपछि सोधपुछ गर्दा शाहले देखावटी माया प्रेम गरेको बहाना बनाएर पटक पटक जबरजस्ती करणी गरेको थाहा पाएको पीडितकी बुबाले बताएका छन्। गैँडाकोट रिसोर्टमा पनि शाहले बलात्कार गरेको बताएपछि जाहेरी दिएको उनले भनेका छन्। होटलको इन्ट्री बुक लगायत सबैले घटना भएको भनिएको बेला पीडित नाबालिका र आरोपित शाह दुवैले घटना भएको होटलमा उपस्थित भएको स्थापित भएको देखिन्छ। पीडित बालिकाले सरकारी वकिलको उपस्थिति प्रहरीसँग दिएको बयान अनुसार 7 चैत्र 2077 मा अभिनेता शाहले राति 11 बजे फेसबुक म्यासेन्जरमा म्यासेज गरेर म आउँछु ढोका खुल्ला राख्नु भनेका थिए। म्यासेजको कुनै जवाफ नफर्काई बसेको अवस्थामा शाहले आफ्नो कोठा नम्बर 102 ढकढक्याएको उनले भनेकी छन्। शाहको आवाज सुनेर ढोका खोल्दा ढोकाभित्र प्रवेश गरेर ललाई फकाई माया गर्छु, विवाह समेत गर्छु भनेर रातभर दुई पटक इच्छा विपरीत जबरजस्ती करणी गरेको पीडित नाबालिकाले भनेकी छिन्। शाहले पहिलेदेखि मायाको नाटक गरेर यौन शोषण गर्दै आएकोमा हामी बीच भएको सम्बन्धको बारेमा कोही कसैलाई नभन्नु भनेकाले यो कुरा बाहिर नभनेको समेत उनले बताएकी छन्। प्रहरी समक्ष दिएको बयानमा शाहले चाहिँ अघिल्लो दिन एक्लै सुत्दा डर लागेको र होटल सञ्चालकको छोरीसँग सुतेको थाहा पाएकोले हिजो जस्तो डर लागेको छैन नि, राम्रोसँग सुत भनेर आफ्नो कोठामा गएको दावी गरेका छन्। साथै उनले दुईजना बीचमा विवाद भएपछि दुवै पक्षबीच छलफल गरेर पीडित 20 वर्ष पुगेपछि विवाह गर्ने मौखिक सहमति भएको पनि भनेका छन्। बलात्कारको अभियोगमा चाहिँ उनले इन्कारी बयान दिएका छन्। त्यस्तै प्रहरीले बयान लिएका कलाकार दुर्गेश थापाले पनि घटना भएको दिन दुवै उक्त होटलमा रहेको पल शाहसहित केही व्यक्ति त्यस दिन बेलुकी मादक पदार्थ सेवन गरेको बताएका छन्। थापाले उनीहरू कुन कोठामा सुतेको थाहा नभएको बताएका छन्। 2078 सालको असार महिनामा शाहको म्यानेजर कृष्ण जोशीले उनीहरूको सम्बन्धको बारेमा आफूलाई जानकारी गराएपछि पीडितसँग बुझ्दा विवाह गर्छु भनेर फक्काई फुल्लाई सुटिङको समयमा जबरजस्ती करणी गरेको बताएको थापाले बताएका छन्। त्यस्तै थापाले पीडितले त्यति बताएपछि आफूहरू न्यायको पक्षमा रहेको बताउँदै कानुनी कारबाही गर्दा राम्रो हुन्छ भनेर प्रक्रिया थाल्न सुझाएको उनले उल्लेख गरेका छन्। यता गायक सरोज ओलीले पीडित गायिका डिप्रेसनमा गएको र मर्छु भनेर भनेको आफूले 2078 असारमा थाहा पाएको बताएका छन्। थाहा पाएको केही दिनमा अनामनगरको एक रेस्टुरेन्टमा कृष्ण जोशी, सम्राट चौलागाई सहित पीडितसँग आफ्नो भेट भएको उनले भनेका छन्। यता जिल्ला सरकारी वकिलको कार्यालयले नवलपुरले कम्तीमा पनि 13वटा आधार र प्रमाणले शाह विरुद्ध जबरजस्ती करणीको अभियोग पुष्टि हुने दावी गरेको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा शाहमाथि अधिकतम 14 वर्ष कैद सजायको माग दावी गरिएको छ। अभियोग पत्रमा बयान बाहेक घटनाको पुष्टि हुने अन्य प्रमाण समेत पेश भएका छन्। नवलपुर पूर्वका सहायक जिल्ला न्यायाधिवक्ता डालबहादुर नेपालीका अनुसार अभियोग पत्रमा बयान बाहेक घटनाको पुष्टि हुने अन्य प्रमाण समेत पेश भएका छन्। रिसोर्टमा भएको त्यो दिनको अभिलेखले समेत शाह जाहेरीमा उल्लेख गरेको दिन त्यहाँ पुगेको र पीडित समेत रिसोर्टमा बसेको पुष्टि हुने उनले बताए। सरकारी वकिलले अदालतमा इन्ट्री बुकको प्रतिलिपि नै पेश गरेको छ, जसमा 2077 चैत्र 7 र 8 गते गैँडाकोट रिसोर्टको 6वटा कोठामा अभिनेता शाह, पीडित लगायत सुटिङ युनिट बसेको बेहोरा उल्लेख छ। रिसोर्टका सञ्चालक सुलोचना कुँवर जीसी र वेटर भोजराज ओस्तीले पनि उक्त दिन शाहसहित कलाकारहरू त्यहाँ बसेको बयान दिएका छन् र शाहले मदिरा सेवन गरेको पनि उल्लेख गरेका छन्। सबै कोणबाट हेर्दा घटना पुष्टि हुने आधार र प्रमाण फेला परेको छ। प्रहरीले सञ्चार माध्यमहरूमा सार्वजनिक भएको पल शाहको अडियो रेकर्डलाई पनि महत्त्वपूर्ण प्रमाण मानेको छ र अदालतमा 2 मिनट 35 सेकेन्डको अडियो रेकर्ड पेश गरेको छ। अडियोमा शाहले प्रेमी प्रेमिकामा सहमति भयो होला, सहमतिको हिसाबमा हुँदा पनि अन्तिममा स्वीकार्नै पर्छ, विवाह गर्नै पर्छ जस्ता कुरा बोलेका छन्। शाहले पनि उक्त अडियो 2078 असार महिनामा आफूहरूबीच भएको छलफलको क्लिप भएको बताएका छन् र आवाज आफ्नै भएको स्वीकारेका छन्। तर अडियो क्लिपमा भएका शब्द प्रतिवाद गर्दा उच्चारण भएको दावी गरेका छन्। सरकारी वकिलले चाहिँ शाहले जबरजस्ती करणी गरेको होइन भने पनि रेकर्डमा भएको आवाज आफ्नो भन्नु, घटनामा भएको मितिमा पीडितसँगै बसेको तथ्यलाई स्वीकार्नु र जाहेरी बेहोरा पीडितको कागजलाई पनि अन्यथा भनेर खण्डन गर्न नसकेको देखिएकाले अभियोग पुष्टि हुने भनिएको छ। पीडितको स्वास्थ्य परीक्षणले पनि जबरजस्ती करणी भएको भन्ने आधारलाई पुष्टि गरेको अभियोग पत्रमा उल्लेख छ। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार बलात्कारको घटनामा 1 वर्षको हदम्यादको व्यवस्था छ। गत वर्ष 7 चैतमा घटना भएकाले आगामी सोमबारभित्र मुद्दा दायर भइसक्नु पर्ने थियो, तर बीचमा सार्वजनिक बिदा परेकाले प्रहरीले जोखिम लिन नचाही हदम्याद सकिनुभन्दा केही दिन अघि नै मुद्दा दायर गरिएको बताइएको छ।